गुरुजी राधे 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 राधे।
नमस्कार नमस्कार।
र आज हामी आइपुगेका छौँ हाम्रो लक्ष्मण गुरुजीको घरमा।
र हजुरहरू आउनुभएछ सर, खुसीको कुरा हो, खुसीको माहौल लाग्यो।
अनि
पण्डित से पण्डित मिले होए बाताबात, मूरख से मूरख मिले मारे लातालात। हुन्छ, आउँ बसौँ गफ गरौँ।
हजुर, तपाईँको सिधा पछाडि म देख्दैछु यहाँ शिव पुराण भएको रहेछ। पहिला कति सालमा भएको रहेछ? यहाँ 2013 सालमा भएको रहेछ शिव मन्दिरमा।
शिव मन्दिर परिसर खामदौँ।
यो त्यति बेला तपाईँले 2013मा कार्यक्रम गर्नुभएको रहेछ र तपाईँले यस्तो कार्यक्रम गर्दै आउनु भएको चाहिँ कति साल भयो?
म 16 वर्षदेखि कार्यक्रम सुरु गरेको, मेरो आफ्नो अवस्था 16 वर्षदेखि र 2002देखि मैले चाहिँ पुरा कार्यक्रममा धर्मको विषयमा चर्चा परिचर्चा गर्दै आइरहेको छु।
हजुर,
र यसरी यही भगवत प्रेममा भगवत रसिकहरूलाई भागवत गङ्गामा सरोवर गर्ने मेरो इच्छा आकाङ्क्षा।
यहाँ हामीले गुरुजीको घरमा देख्यौँ एउटा अचम्म खालको फल। यो के रहेछ यो राम्रोसँग हेर्दा पनि हामीले चाहिँ चिन्न सकेनौँ।
हजुर, यो हेर्दा तपाईँ फल देख्नुहुँदैछ, यो फल भन्दा पनि यो विशेष त यो फुल हो।
हजुर
यसलाई धतुरा पुष्प भनेर भनिन्छ।
हजुर
भगवान भोलेनाथ आशुतोषको अत्यन्तै प्रिय पुष्प भनेर मानिन्छ यसलाई।
हजुर, भनेपछि यसको फुल पनि हुन्छ।
यसको विशेष पहिला फुल्दछ, फुलेपछि चाहिँ यसको फेदमा बिस्तारै फल लाग्दछ। यो सानो हेर्नुहोस्, यो सानो फल छ, भर्खर फुलिसकेर यो लाग्न सुरु हुँदैछ। यो खासै त 12 महिना फुल्दछ र साउनमा विशेष भगवान शिवलाई चढ्ने र भगवान शिवको अत्यन्तै प्रिय पुष्प भएको हुनाले गर्दा पत्रम पुष्पम फलम तोयम, पत्र चढाउ, पुष्प चढाउ, फल चढाउ, फुल चढाउ, भगवान यसै प्रसन्न हुनुहुन्छ, तर भावदेखि चढाउ भनेर भगवानको यो आज्ञा छ। र यसरी हामीले भावनाले पत्र पुष्प चढाएर भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ।
भनेपछि गुरुजीको कुरा बुझ्दाखेरि चाहिँ हजुरले आफ्नो घरमा रहेको समयमा भनौँ न या त पार्ट टाइम चाहिँ हजुरले धेरै यो फुलबारीतिर ध्यान दिनु हुँदो रहेछ कि?
म खेती पनि गर्दछु। हेर्नुहोस्, फुलको साथसाथमा मेरो खेतीबालीको यहाँ सानो जग्गा भए पनि अनेक प्रकारका मैले खेतीहरू लगाएका छु। यहाँ भर्खर भर्खरै हामीले रायोको बिरुवा तयारी भइसकेको छ यो लगाउनुको निमित्त। र यो रायोको बिरुवा हामी लगाउँछौँ। हेर्नुहोस्, मुनि सिमेन्ट छ, सिमेन्टको माथि माटो लगाएर पनि हामीले यसमा खेतीबाली गरेका छौँ। यो सूर्यमुखी फुल एकदमै राम्रोसँग आएको छ। अब
सूर्यमुखी फुल भन्दाखेरि यो घाम फुल, जसको चाहिँ यो तेल पनि बनिन्छ,
घाम फुल यो दुईटा छ, यसमा तपाईँको तेल पनि आउँछ र पुष्प पनि आउँछ। यसमा फुल सूर्यमुखी मात्रै नभएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फुलको बिचबिचमा हामीले सब्जी अहिलेको लागि सब्जी चाहिहाल्दा यी हामीले लगाएका छौँ। यो हजुरले चिन्नुहुन्छ होला यसलाई, भेन्डी।
यो भेन्डी जस्तो लाग्यो है, भेन्डी।
हजुर हजुर, यो ठुलो खालको भेन्डी। हेर्नुहोस्, सूर्यमुखीको बिचमा भेन्डी पनि आएको छ। अब तपाईँ यता हेर्नुहुन्छ, कोसा लागेको भेन्डी देख्न सक्नुहुन्छ। यी बिचमा हामीले भेन्डी लगाएका छौँ। यी यहाँ टिप्ने तोड्ने बेला भइसकेको छ भेन्डी। यी अब यसलाई यो यसरी यसरी तोड्ने हो। अब बेलुका हामीले मिठो भेन्डीको सब्जी पनि हामीले लिन सक्छौँ। यसरी सूर्यमुखीको साथसाथमा हामीले भेन्डी पनि लगाएका छौँ बिचबिचमा।
साह्रै राम्रो, साह्रै राम्रो, दिव्य दिव्य।
अब यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ, यी हाम्रो करेला बारी छ। हाम्रो धेरै धेरै पक्ष करेला पनि छ लगाएको, साथमा मकै। यो लामो खालको करेला तपाईँ हेर्नुहुँदैछ, यो लामो खालको करेला यो अझै बढ्छ। हेर्नुहोस्, लामो करेला हो। यहाँ मकै पनि लगाएको छ। अब यहाँ हेर्नुहोस्, यहाँ भैँसी सिके भन्छ, हेर्नुहोस्।
यो त सब्जी मधेसतिर पनि हुन्छ।
हजुर, मधेसतिर हुने सब्जी हो यो, एकदमै राम्रोसँग छ फल्दै गरेको।
कस्तो हुन्छ गुरुजी स्वाद यसको चाहिँ?
यसको राम्रो एकदमै राम्रो छ।
मिठो।
यसको धेरै औषधीय गुणले परिपूर्ण भएको हो यो। बजारमा टमाटरको भाउ महँगो छ, हेर्नुहोस्। अब हामी बस्तीको टमाटर खानुको लागि यो टमाटर हो, रुख टमाटर भन्छ यसलाई। यो टमाटरको ज्यादा फलाइ भएर हाँगा नुहिएको छ।
यो यसरी अब टमाटर बडो अत्यन्त राम्रोसँग फल लागेको छ टमाटरमा। हामीले यसरी भ्याउँदा भ्याउँदा गर्दा गरेको यो खेतीबालीबाट हामीले विशेष लाभ पाएका छौँ र हामीलाई जति ज्यादा हुँदछ हामीले प्रयोगमा नल्याएका चिजहरू चाहिँ हामीलाई आउने पाहुनाहरूलाई विशेष कोसेलीको रूपमा फलफुलहरू साथसाथमा सब्जीहरू हामी वितरण गर्दछौँ पर्याप्त रूपमा। हामी छरछिमेकी सहित आउने भक्तहरूलाई पनि हामीले यो करेला भयो, आफ्नामा जे साग सब्जीहरू जे छ त्यो कोसेली दिन हाम्रोमा पुगिरहेको छ पर्याप्त रूपमा। यो भनौँ न यो धरतीको, यो पृथ्वी माताको then हो। यहाँको काँक्राहरू चाहिँ यसरी मनक्के फलेको हुनाले गर्दा हाम्रो यहाँबाट काँक्रा आउने भक्तहरू साथसाथमा हाम्रो साली बहिनी डुवर्समा हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँबाट काँक्रा पठाउन सक्षम भएँ। अत्यन्तै फलेको छ, फल लागेको छ। हेर्नुहोस्, काँक्रा एकदमै राम्रोसँग फलेको छ। खाइ नसकेर आउने भक्तहरूले दिनु 10-12वटा टिप्ता पनि तपाईँको यहाँ सकिएको छैन। यो एकदम धरतीले दिएको यो सम्पत्ति हो। फल लाग्दैछ लौकाको पनि यसरी। र हामीले यही थाङ्ग्राले अब लौका पनि फल दिन्छ। त्यो हिउँदे मस्यामहरू छ, सिमीहरू छ, थाङ्ग्रे सिमीहरू लगाइएको छ। र यसरी अब पर्याप्त रूपमा दाल पनि किन्नु नपरोस्, सब्जीको साथमा भेराइटी होस् भनेर हामीले सिमल तरुलको फेदबाट हामी सिमल तरुल खान्छौँ र यसरी माथिबाट दाल पनि लिन्छौँ। यो दुई प्रकारको हुन्छ। अब यो सिमल तरुल खनिसकेपछि फेरि यसलाई बोट राख्ने, फेरि रोप्ने, मुनि सिमल तरुल पनि फल्छ, माथि दाल पनि फल्छ। यसरी दुई प्रकारको खेती गर्न सकिन्छ। यो बनकेरा हो र मैले यो बारीमा 7 झाङ जस्तो लगाएको छु।
हजुर।
यो चाहिँ विशेष गरेर दबाई, यसको ठुलो दबाई हुन्छ र विशेष गरेर यो केरा चाहिँ एकदमै औषधिमूलक छ। यसको विशेष गरेर गाई बस्तुलाई यसको पातहरू खुवाउन सकिन्छ। गाई पालन गर्ने व्यक्तिहरूले यो केरा पर्याप्त रूपमा रोप्न सकिन्छ। जति बेला चैत वैशाखको खडेरीमा जहाँ काहीँ घाँस हुँदैन त्यति बेला यो बनकेराको बोट पनि खाएर गाई बस्तुहरू पाल्न सकिन्छ। यो चाहिँ भैँसीसिँगीको बिउ राखेको हो र यसरी हामीले यो अब अर्को पालिको लागि पनि बिउ चाहिन्छ। अम्बक, यसलाई अमृत फल पनि भनिन्छ र यो भर्खरको नयाँ गाछ हो। खालि 2 वर्षमा यसले फल दिँदैछ। यो खेतीबारीको लागि पानीको स्टक, साथमा मलाई सरकारले पनि खेतीबारी राम्रो गर्नुहुन्छ भनेर यहाँ यसको प्रोजेक्ट, पानीको प्रोजेक्ट दिएको छ। यो अति आदरणीय हाम्रो जनप्रिय नेता गोले साहबको यो then, उहाँले हामीलाई खेतीबारी गर्नेहरूलाई पनि धेरै राम्रो सहयोग गर्नु पुर्याउनु भएको छ। यो पानीको हेर्नुहोस्, यो फिरफिरेद्वारा पानी लगाउन सकिन्छ र यो चाहिँ पानीको फिल्टर गर्ने मेसिन यहाँभित्र यसो यो लाग्दछ।
भनेपछि हजुरलाई आफ्नो रहल समयमा जुन आफू मेहनत एउटा रहरले अथवा एउटा आफ्नो स्वास्थ्य सुधारको लागि तपाईँ जुन बारीमा खटिनुहुन्छ, आफू सँगसँगै तपाईँलाई सरकारले पनि साथ दिइरहेछ।
मलाई बडो एकदम अहिले हाम्रो गोले साहब आइसकेपछि चाहिँ हामीलाई बहुत राम्रो छ। पानीको व्यवस्थाहरू राम्रो छ, राम्रो भइदिएको छ। हामी रालापवासीहरूलाई पानीको व्यवस्था राम्रो भइदिएको छ। जेजिएमको पानी पनि हाम्रो राम्रोसँग आएको छ र यसरी ट्याङ्कीमा पर्याप्त रूपमा भरिन्छ। आफ्नो खेतीबारीमा पनि हामीले लगाउन सकिएको छ। यसरी हामीले मकैबारीमा बिचबिचमा हामीले सुन्तोला पनि लगाएका छौँ। उद्योगिन पुरुष सिंह मुपैति लक्ष्मी, उद्योग गर्नाले मात्रै लक्ष्मी पनि प्राप्त हुँदछ, स्वास्थ्य पनि सुधार हुँदछ र उद्योग गर्ने व्यक्तिकै सबै कुरा मनोकामना पूर्ण हुँदछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गरिरहु फलको आशा नराख भन्ने भगवान श्री कृष्णले हामीलाई दिनुभएको जुन महान उपदेश छ, त्यही उपदेशलाई शिरोधार्य गर्दै कर्म पनि हामी गरिरहन्छौँ।